नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। 52 सालदेखि सशस्त्र द्वन्द्व थाल्दै 62-63 को आन्दोलनपछि शान्ति प्रक्रियामा आएर यहाँसम्म संसदीय व्यवस्थामा होमिएको नेकपा माओवादी केन्द्र पछिल्लो समय प्रतिपक्षको भूमिकामा छ। प्रतिपक्षमा रहँदै गर्दा उसले सडक आन्दोलन पनि चर्काउँछौँ, भ्रष्टाचार विरोधी जुन अभियान सरकारले चालेको थियो त्यो कारणले सरकार फालियो र यो विषयमा हामी सडकमा आवाज उठाउँछौँ, एउटा पाटो। अर्को पाटो, प्रतिपक्षमा रहँदै गर्दा सत्ता पक्षको गुणगान भन्दा पनि विरोध सत्तो शराब गर्ने जुन राजनीतिक दलहरूको परिपाटी छ त्योभन्दा पछाडि माओवादी केन्द्र पनि पुगेको छैन भनेर बाहिर चर्चा छ। पछिल्लो समय सरकारको नेतृत्व गरेको र कार्यकारीको भूमिका निर्वाह गरेको नेकपा एमाले एकजना व्यवसायीले दिएको दान दिएको जग्गामा आफ्नो पार्टी केन्द्रीय कार्यालय गराउने भनिसकेपछि पछिल्लो समय माओवादीसँग कनेक्सन रहेका ती व्यवसायी अहिले एमालेका कार्यकर्ता रहेछन् भनेर बाहिर चर्चा छ। यसमा नेकपा माओवादी केन्द्रले खिसिट्युरी गरेको छ। पछिल्लो देशको राजनैतिक अवस्था र सरकारको लगभग 3 महिना पुगिसकेको हनिमुन पिरियड पनि सकिन लागेको अवस्थामा सरकारको कार्यशैली, उसको काम कारबाहीका बारेमा आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री दीनानाथ शर्मा। स्वागत छ सर। आरामै हुनुहुन्छ?
ठिक छ।
अब म तपाईँलाई कहाँबाट सुरु गरौँ? चाडपर्व एउटा पर्व त सकियो, अब पर्वपछि फेरि राजनीतिक माहौल तातिन्छ। यो पछिल्लो राजनैतिक घटनाक्रम, सरकार र राजनीतिक दलहरू, त्यसको नेतृत्वका अभिव्यक्तिहरू र तिनीहरूका काम कारबाही कार्यशैलीलाई हेर्दाखेरि पछिल्लो राजनैतिक घटनाक्रमले कस्तो मोड लिँदैछ?
देशको दुईटा ठुला दलहरू मिलेर सरकारको स्थायित्व, स्थिरता, समृद्धि, सुशासन भन्ने उहाँहरूले चाहिँ त्यही प्रतिबद्धता, संविधान संशोधन समेतका विषयहरू सरकार गठन गर्ने बेला लिएर आउनुभएको थियो। अहिले ती विषयहरूको उठान त्यति भएको, उठान गरेको देखिँदैन। सुशासन पनि छैन, समृद्धि पनि छैन। संविधान संशोधनको कुरा पनि अब त्यो एउटा हावादारी कुरा थियो, सरकार बनाउनको लागि थियो, त्यो चाहिँ सकियो। र जनताको बिचमा यो सरकार दलाल नोकरशाह पुँजीपति वर्गको यो चाहिँ सरकार हो, हित गर्ने सरकार हो, यो चाहिँ नि उद्यमी व्यवसायीहरूलाई संरक्षण गर्ने र तिनीहरूसँगबाट फाइदा लिने सरकार हो भन्ने कुराहरू जनतामा जुन प्रकारको छाप परेको थियो, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने यो चाहिँ सरकार हो भन्ने जुन छाप परेको थियो, त्यो छापबाट नेपाली जनतामा परेको, त्यो भित्रैदेखि परेको त्यो छापबाट आफूलाई यो सरकारले मुक्त गर्न सकेन। किनभने यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सरकार हो,
सुशासनको विषयमा अगाडि बढेन यो सरकार।
सुशासन गर्ने चाहिँ यो चाहिँ सरकार हो भनेर जसरी भन्ने गरिन्छ, तर व्यवहारमा यो कुशासन, भ्रष्टाचारीहरूको संरक्षण, दलाल वर्गको संरक्षण, राष्ट्रिय सम्पत्ति दोहन गर्नेहरू जो चाहिने उद्यमीहरू छन्, व्यवसायीहरू छन्, तिनको चाहिँ पक्ष पोषण, तिनीहरूलाई चाहिँ प्रोटेक्सन गर्ने कामहरू जनताले देखिने गरी भएका छन्। त्यसले गर्दाखेरि हामीले धेरै आलोचना विरोध गर्नुपर्ने जरुरी छैन। जे चिज छ व्यवहारले यो सरकारका नकारात्मक विकृतिहरू, विसङ्गतिहरू छर्लङ्ग देखेको छ। फाटेको जालले छेकेको, छेके पनि छर्लङ्गै देखेको भनेर पहिला पहिला गीत गाउँथ्यो एकपटक पञ्चायतकालमा हामीले गाइन्थ्यो।
के अरे फाटेको?
फाटेको जालले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो छर्लङ्गै देखेको, देशमा के के भयो। यो अहिलेको सरकार यो फाटेको जालले छेकेको, छेके पनि छर्लङ्गै देखेको, नेपाली जनताले देशमा के के भयो भन्ने कुरा छर्लङ्गै देखेको छ।
भने जस्तो त्यस्तै अहिलेको सरकार। बडा गजबको कुरा गर्नुभयो। अब यहाँनिर मैले प्रश्न गर्न खोजेको अलि मानिसलाई उत्साह छ कि विगत लामो समय तपाईँहरू जब शान्ति प्रक्रियामा आउनुभयो, आइसकेपछिको पछिल्लो राजनैतिक अवस्थामा माओवादी केन्द्र र भाटभटेनीको कनेक्सन असाध्यै नजिकको छ भनेर, त्यसमा पनि तपाईँको नेतृत्वसँग त असाध्यै नजिकको छ भनेर चर्चा चल्थ्यो। अहिले पछिल्लो समय नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालयको शिलान्यास भयो किर्तिपुरमा 10 रोपनी जग्गामा। कनेक्सन तोडिएको हो भाटभटेनीसँग?
कनेक्सन पहिला पनि थिएन, त्यो चाहिँ जोडिएको भन्ने अब छुटेको भन्ने त प्रश्नै भएन न। त्यो चाहिँ उनी व्यापारी हुन्, हामी राजनीतिक प्राणी हौँ। उनले आफ्नो व्यापार गरेका छन्, हामीले हाम्रो राजनीति गरेका छौँ। एमालेका मान्छेहरू, हाम्रा विरोधीहरू, दुश्मनहरूले त के के जोडेनन् हामीलाई। त्यो चाहिँ बानेश्वरमा एउटा ठुलो घर बनेको थियो, यो प्रचण्डको बाबाको नाममा बनेको, के के अरे बाबाको नाम के थियो कुन्ने, त्यसै नाममा बनेको, यो चाहिँ उनैको घर हो। यो बानेश्वरको घर ठुलो घर पनि प्रचण्डकै हो होइन चाहिँ यहाँका सबभन्दा ठुल्ठुला होटेलहरू पनि प्रचण्डैका हुन्। अनि त्यसपछि मिनबहादुरको यो चाहिँ पुरा सम्पत्ति जति प्रोपर्टी छ, यो प्रोपर्टी जति सबै प्रचण्डको हो भनेर उस बेला भन्थे। तर त्यो कुरालाई खण्डन गर्न हामीले धेरै चाहिँ त्यसको खण्डन मण्डन गर्न परेन, इतिहासले पुष्टि गरिदियो, प्रमाणित गरिदियो। त्यो नकारात्मक काम गर्ने एकजना भ्रष्टाचार, एकजना राष्ट्रको चाहिँ सम्पत्ति अथवा चाहिँ जमिनलाई आफ्नो निजीकरण गराउनको लागि प्रयत्न गर्ने मिनबहादुरलाई सबभन्दा पहिला त्यो फाइल खोलेर, ललिता निवासको फाइल खोलेर जेलमा पठाउने काम चाहिँ पहिले नै गरिसकेपछि त्यसैले पुष्टि र प्रमाणित भएन कि यसमा यससँग चाहिँ सम्बन्धितै थिएन, यो चाहिँ प्रचण्डको चाहिँ भन्ने कुरा चाहिँ त्यसैले चाहिँ प्रमाणित गरेन, पुष्टि गरेन।
ओके, यो
र यदि प्रचण्डको सम्पत्ति भएको भए त प्रचण्डले आफ्नो सम्पत्तिलाई संरक्षण गर्नको लागि मिनबहादुरलाई पनि त संरक्षण गर्नु पर्थ्यो होला।
अब त्यसो भए मैले यहाँनिर अलिकता एउटा ठाडो प्रश्न गरेँ है सर, यसमा चाहिँ तपाईँहरूले चित्त नदुखाउनु होला। तात्कालीन समयमा ब्याङ्क लुटेका सबै कुरा जम्मा गरेका सुनहरू सबै लिएर आएर भाटभटेनीमा लगानी गरियो। लगानी गरिसकेपछि लेनदेनमा कुरा मिलेन, व्यवसायीले 3 पटकसम्म आत्महत्याको प्रयास पनि गरे। अहिले अन्ततः उनी शरण एमालेको शरणमा पुगे। तपाईँहरूले लात हान्न खोज्नुभयो, तपाईँहरूले फाइदा धेरै लिन खोज्नुभयो र त्यसपछि उतातिर जानुभयो भनेर बाहिर चर्चा छ। यो के हो?
यो चाहिँ चर्चा पनि तिनै एमाले जसले चाहिँ त्यस्ता दलालहरूलाई चाहिँ संरक्षण गर्ने, प्रोटेक्सन गर्ने, फाइदा लिने, नाफा लिने काम गरिरहेका छन्, यिनै मान्छे यस्तै मान्छे होलान्, यस्तै प्रकारका मान्छे होलान्, किनभने अफवाहहरू फैलाउने हुन्छन्। तपाईँ मेरो घर जानुहुन्छ, फलानुले मेरो घरबाट यति चाहिँ मेरो यस्तो सम्पत्ति थियो उठे निकालेर लिएर गयो भनेर मैले बाहिर भनेँ भने तपाईँले त्यसको स्पष्टीकरण दिने ठाउँै पाउनुहुन्न। प्रत्येकको दिमागमा हो कि हो कि हो कि हो कि भन्ने पर्छ।
हो कि?
तर इतिहासमा प्रसङ्गवश त्यसको चाहिँ पुष्टि र प्रमाणित हुँदैन।
भनेको तपाईँहरूले लगानी गरेको पटक्कै होइन।
त हाम्रोबाट लगानी किन? हाम्रो लगानी हामीले कहाँ लगानी गर्नु? हामीसँग त्यो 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 त्यत्रो लगानी गर्ने पैसा हुनु, लगानी गर्नु, लगानीबाट फाइदा लिनु, फाइदा दिनु, यस्तो किसिमको कामहरू जसले गरेको छ, जसले यस्तो कामहरू गरेको छ, डाँडा काँडा बेचेको छ, मधेस तराईका फाँटहरू बेचेको छ, खाएको छ, त्यस्ता चिजहरू चाहिँ त्यस्ता किसिमकाले कल्पना गरेर कपोल कल्पित कल्पना गर्छन्, बनाउँछन्। चोरले चोरै देख्छ अरूलाई पनि, म जस्तै चोर होला यो पनि भनेर भन्छ कि। चोरले साधु देख्दैन, उसका आँखाले, चोरका आँखाले सबै मान्छेलाई चोरै देख्छ, सबैलाई साथी बनाउन खोज्छ, त्यस्तै त्यस्तै चोर बनाऊ भन्ने साथी बनाउन खोज्छ। त्यस्तै प्रकारका चाहिँ चोरहरूले, त्यस्तै प्रकारका चाहिँ अफवाह फैलाउनेहरूले, झुटा फत्तुरहरू लगाउनेहरूले हाम्रा विरुद्ध सबै प्रकारका चाहिँ गरे नि त, के गरेनन् र सुरुदेखि अहिलेसम्म गर्दै आइराखेका छन्। फत्तुर लगाउनेहरूका एकपछि अर्को पत्ता खोल्दै गइराखेका छन्, उनीहरूको चरित्र साफ हुँदै, उनीहरूको चरित्र चाहिँ नाङ्गिँदै गएको छ। यो त अहिले त नाङ्गो आँखाले तपाईँले देख्नुभयो नि, तपाईँको मिडियाले देख्यो, दुनियाँले देख्यो नि, नाङ्गो आँखाले खरबको सम्पत्ति एउटा मान्छेले दिन्छ, दान दिन्छ, त्यो खरब कहाँबाट आयो, त्यो दान दिने कहाँबाट हो, कसरी हो, किन दियो, यो होइन। ललिता निवासको चाहिँ त्यो घुस होइन त्यो। ललिता निवासलाई चाहिँ अब ललिता निवासको जुन चाहिँ छ काण्ड छ, जुन चाहिँ केस छ, त्यो केसलाई फर्स्योट गर्ने यो चाहिँ घुस होइन, हामीले त्यसो भन्न सक्दैनौँ। तर मैले त्यसो भन्दिनँ, यो घुसको रूपमा यो हो होइन,
के भन्नुहुन्छ भन्नुहोस् त?
यो त दान हो नि त।
यो त दान। अब दान एउटा व्यापारीले, एउटा उदाहरण मैले भन्छु, एकजना मैले चिने जानेको एकजना व्यापारी भैरवामा थिए 46 सालमा। ती व्यापारीले गिरिजाले 10 लाख रुपियाँ पठाइदेऊ भने, 46 सालको 10 लाख भनेको ठुलै पैसा हो अहिलेको जस्तो, करोडभन्दा बढी हो।
त्यो अहिले करोडमै गनिन्छ।
अनि उनले चाहिँ हुन्छ भने सजिलै, अनि तिमीले यत्रो पैसा किन दिन्छौ भने, हेर्नुहोस् मैले 10 लाख दिएर मलाई भोलि बिहान करोडको फाइदा हुन्छ भने मैले 10 लाख किन नदिनु? निर्वाचन सम्पन्न हुन्छ, निर्वाचन सम्पन्न भएपछि मेरो चाहिँ नि यो गोदामको चाहिँ नि के अरे मूल्य बढाइदिने भनेर सरकारसँग मेरो डिल भएको छ। मैले चाहिँ चामलको भाउ बढाउँछु, चामल व्यापारी हुन्, ठुलो चाहिँ उद्योगी, ठुलो व्यापारी। त्यसो भएपछि मलाई त दुई चार 10-20 करोड रुपियाँ चाहिँ आउँछ, 10 लाखले मलाई के हुन्छ? मलाई 10 लाख भन्दाखेरि मलाई त ठुलो यत्रो चाहिँ पैसा चन्दा दिने रहेछन्। हामी त पार्टीमा 10-20 रुपियाँ लिएर पार्टी चलाएका मान्छे, 46 सालतिर कसैले 5 रुपियाँ 10 रुपियाँ दियो भने त हामीलाई ठुलो पैसा हुने, 10-10 लाख यत्रो पैसा भन्दाखेरि त मलाई छाँगाबाट खसे जस्तो भयो। तर उनले त्यो पैसा त्यसरी असुल गरे। राज्य सत्तामा रहेका सत्ताको दुरुपयोग गरेर यसरी कमाउने मान्छेहरू यिनै हुन्, यिनै मान्छे जसले चाहिँ त्यसरी नै राज्यलाई गिरिजा सरकारमा आए, आउँदा साथ चाहिँ धान चामलको मूल्य बढाइदिए। 10 लाख 10 लाख
भनेको व्यापारीले यो लगानी गर्यो होइन त?
लगानी उसको आफ्नो चाहिँ फाइदा, व्यापारीले लगानी घाटाको लागि गर्छ, कसैले लगानी घाटाको लागि गर्छ।
यो त दान हो नि त। तपाईँहरूले गलत अर्थ नलगाइदिनुहोस् न, पार्टीलाई दान दिनुभयो, सकियो त।
उसले चाहिँ स्कुललाई दान दिए के हुने, कलेजलाई दान दिए के हुने, युनिभर्सिटी बनाइदिए के हुने, त्यो अरबको एउटा पार्टीलाई दान किन दिनु पर्यो, ओलीलाई दान किन दिनु पर्यो?
तपाईँहरूलाई पनि त दिया होला नि दान त।
हामीलाई कहिले पनि दिएको, हामीलाई दिएको तपाईँले थाहा पाउनुभएको छ?
कोटेश्वर के हो?
कोटेश्वर हामीलाई चाहिँ कसैले दान दिएको? कोटेश्वर मजदुरले चाहिँ पैसा चाहिँ जम्मा गरेर मजदुरहरूले चाहिँ मजदुरसँग चाहिँ पैसा उठाएर बनाएको।
लाजिमपाटमा बस्दै गर्दा कुमारटार जाँदाखेरि के हो त्यो?
अहिले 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 एउटा पार्टीको चाहिँ 10 लाख 20 लाख चाहिँ पार्टी सदस्य छन्, 2-2 हजार 5-5 हजार उठायो भने चाहिँ करोड पैसा, करोडौँ पैसा आउँदैन। त्यो बाटो हिँड्छन् र सर्वहारा वर्गका पार्टी त्यो बाटो हिँड्छन्, जनतासित सम्बन्धित भएर हिँड्छन्। जो चाहिँ दलाल नोकरशाह पुँजीपति वर्गको पार्टी छ, पुँजीपतिहरूको हित संरक्षण गर्छ, तिनीहरूबाट आफूलाई चाहिँ नै दान लिन्छ।
अहिले भएको त्यही हो।
त्यही हो
तर यसमा अर्को पनि मैले थपेँ, भाटभटेनीसँग जुन लगानी माओवादीले गरेको थियो त्यो लगानी माओवादीभित्र आएन कि त्यो माओवादीबाट फुटेर गएको एउटा सरकारले लिएर गयो रे, त्यसपछि तपाईँहरूलाई छटपट्टि भएको छ अरे हो?
बिल्कुल। त्यो चाहिँ पहिला कुरा तपाईँले जे भन्नुभएको छ नि, यस प्रकारको तपाईँको जस्तो यो महत्त्वपूर्ण यो मिडियाबाट यस प्रकार बकवास कुराहरू तपाईँ नगर्नुहोस्।
होइन, यो बाहिर आएको कुरालाई तपाईँले क्लियर पारिदिनुहोस् भनेर यो प्रश्न गरिरहेको छु।
बाहिर होइन, बाहिर आएको कुरा त मैले अगाडि नै भने नि, तपाईँ मेरो घर जानुभयो, उहाँले चाहिँ मेरो यस्तो चिज थियो उठाएर लिएर जानुभयो भनेर मैले चाहिँ 4जना मान्छे, 10जना मान्छे, 20जना मान्छेको बिचमा गएर भने, ती 20जना मान्छेले तपाईँलाई यो त यसरी उठाउने खाले, यस्तो प्रवृत्ति भएको, यस्तो लामो हात गर्ने खाले प्रवृत्ति भएको मान्छे रहेछ भनेर तपाईँ इमान्दार हुनुहुन्छ, सोझो हुनुहुन्छ। त्यो 10जना मान्छेभित्र त्यो चाहिँ नै छाप पर्छ। यस्तो छाप पार्नको लागि गरेका खेलहरू, यसलाई चाहिँ पहिला पहिला सिआइए शैली भन्थे कि सिआइएले मिडियाहरू मार्फत यस्तै किसिमको चाहिँ कुप्रचार गरेर, अहिले पनि संसारमा त्यस्तो किसिमको कुप्रचारबाजीहरू हुन्छन्, बदनाम गर्नको लागि, कसैलाई बदनाम गर्नको लागि यस्तो किसिमको चाहिँ कुप्रचार गर्ने सिआइए शैली जुन चाहिँ शैली हो, त्यो शैलीको यो चाहिँ शिकार चाहिँ भएको नेकपा माओवादी मात्रै हो।
त्यसलाई डिफेन्ड त गर्नु पर्यो नि त, तपाईँहरूले बोल्नु त पर्यो नि।
डिफेन्ड चाहिँ तपाईँले कसरी डिफेन्ड गर्नु?
पक्नुहोस् न, कुनै बेला माओवादीको लगानी छ, मिनबहादुर प्रचण्ड भाटभटेनी
मैले भने, मैले तपाईँको उदाहरण मैले भने नि, मैले पहिले नै भने, तपाईँले मेरो घरबाट उठाएर लिएर जानुभएको भनेर 10-20 जना मान्छेको दिमागलाई तपाईँले कसरी सफाइ गर्नुहुन्छ?
अह
कसरी सफाइ? प्रत्येक व्यक्तिलाई गएर होइन मैले भने पनि होइन त भन्छ होला,
होला, भित्रभित्र त होला।
भित्रभित्र त होला।
हो, यही कुरा बाहिर छ।
अच्छा, यही हो कुरा, यही हो।
यो भनेपछि छर्लङ्ग भयो होइन त?
हजुर, यो के कुनै किसिमको हाम्रो उनीसँग कुनै, उनी व्यापारी हुन्, व्यापार गरेका थिए होइन। अब भाटभट्टीमा उनले चाहिँ गलत काम गरेका रहेछन्, अनि हामी सरकारमा सत्तामा छँदाखेरि फाइल खोलियो, उनलाई चाहिँ जेल पनि हाल्ने काम गरियो। अब
त्यहाँ त भाग नमिलेर जेल हालेको रे।
भाग मिल्ने अब भन्यो नि मान्छेले, भाग मिल्यो मिलेन, अब यस्तो किसिमको कुराहरू गर्छन् नि, किनकि त्यही काम गर्ने मान्छेले नि त्यही लिने दिने हिसाब किताब गर्ने जनताको राष्ट्रको परिवर्तनको चाहिँ पक्षमा त्यो पैसा, त्यो अरब पैसा दिने लगानी एकजना उद्योगपतिले चाहिँ पैसा दिन सक्छ, लगानी गर्न सक्छ भने अहिले चाहिँ यत्रो चाहिँ बाढी पीडित, यत्रो चाहिँ बाढी पीडितहरू त्यहाँ चाहिँ ती गरिबहरू सुकुम्बासीहरू, ती सुकुम्बासीहरूका चाहिँ घर बनाइदिए हुन्थेन मिनबहादुरले? दानै दिने हो भने तिनलाई दिने होइन दान, एमाले पार्टीलाई दिने हो, एमाले ओलीलाई दिने हो, प्रधानमन्त्रीलाई दिने हो, प्रधानमन्त्रीले लिने हो। सत्तामा बसेर सत्ताको सबभन्दा सर्वोच्च निकायमा बसेर उद्योगपतिहरूबाट व्यापारीहरूबाट चाहिँ पैसा लिने हो, ठाडे सोझै लिने हो। यो लिन दिँदैन, धरोटीमा छुट्या छ,
मुद्दा लागेको छ, धरौटीमा छुट्या छ, करोडौं रकम तिरेर त्यही व्यक्तिसँग सरकारको नेतृत्वले आफ्नो पार्टी कार्यालय बनाउन जग्गा लिन्छ।
जग्गा लिन्छ। यो त नेपाली जनताको बिचमा चाहिँ छर्लङ्ग छैन। यो त चाहिँ बाहिर चाहिँ जनताहरूले भन्ने गरेका छन् यो चाहिँ घुस हो, यो प्रत्यक्ष घुस हो, यो दानको रूपमा लिएको चाहिँ घुस हो, यो भ्रष्टाचार गर्ने, अब दान अन्यत्र दिन मिल्दैन, यो घुसको रूपमा चाहिँ दिएको भनेर चाहिँ दानको चाहिँ बहनामा यो चाहिँ भ्रष्टाचारको चाहिँ रकम हो यो भनेर भन्दैनन् मान्छेले, भनिराखेका छैनन्। त्यसको चाहिँ सफाइ एमाले दिनु पर्दैन, कसरी दिन्छन्, कसरी पुष्टि गर्छन् ओलीले?
उहाँहरू त भन्नुभएको छ दान दिनुभयो लियो, के छ र? उहाँ कस्तो व्यक्ति हो के हो भन्दा पनि पार्टीलाई माया गर्नुभयो, दान दिनुभयो लिने हो, अब त्यहाँ भवन बनाइ छाड्ने हो भन्नुभएको छ उहाँहरू त।
केही छैन। दान दिनु लियो, भवन पनि मिनबहादुरले बनाइदिनुहुन्छ। ललिता निवासको त्यत्रो चाहिँ जग्गा चाहिँ आफ्नो चाहिँ बनाउन पाइन्छ भने ललिता निवासमा चाहिँ दानै दिएको त हो नि विष्णु पौडेललाई पनि उस बेला त मिलो त रहेछ भन्ने त देखिन्छ नि, पुष्टि हुन्छ नि अहिले यहाँसम्म आउँदाखेरि। विष्णु पौडेल एमालेको अहिलेको अर्थमन्त्री हुनुहुन्छ, मैले अन्यथा भन्दिनँ, उहाँलाई मैले असल मान्छे मान्छु, मैले राम्रो चाहिने मान्छे मध्ये पर्नुहुन्छ, शालीन मान्छे मध्ये पर्नुहुन्छ। प्रसङ्गले उहाँका चाहिने पेटा पनि त त्यस्तो किसिमको चाहिँ बिख पर्न आएको रहेछ, उहाँले समयमै फिर्ता गर्नुभयो, राम्रो गर्नुभयो।
मिलीभगत त रहेछ।
राज्यको सम्पत्ति यदि राष्ट्रप्रति माया हो, इमान्दार हो भने ओलीजीलाई चाहिँ मिनबहादुरले चाहिँ त्यो ललिता निवासको चाहिँ जग्गालाई खुर्क फिर्ता गरिदिए हुन्न, किन चाहिँ मुद्दा खेप्ने?
पर्खनुहोस् है, यहाँनिर अर्को प्रश्न गरे, फेरि ठाडो प्रश्न यो पनि। संसदीय राजनीतिमा आउनुभयो, कङ्ग्रेस एमाले पुरानै दल थिए, नयाँ दल तपाईँहरू आउनुभयो तात्कालीन समयमा। पर्खनुहोस् है, विश्वास एकपटक गरे जनताले, यसो लक्षण देखे राम्रो भएन भन्ने जनताले के गराए यहाँसम्म आउँदाखेरिको प्रश्न छ। मिलीभगत भनेको तपाईँहरू पनि त्यही ढर्रामा जान खोज्नु भएको थियो, सक्नु भएन। तपाईँहरूलाई विश्वास गरेनन्, न व्यापारीले विश्वास गरे न जनताले विश्वास गरे, तपाईँहरूलाई गाह्रो भएको छ हो।
छैन। 46 सालमा हामीलाई विश्वास गरेका थिए, 46 सालमा हाम्रो पार्टी ठुलो थियो, चुनावमा हामीले पनि भाग लिएका थियौँ, 10 सिट मात्रै जितेको होइन। कार्यक्रमले चाहिँ जनताले विश्वास गर्ने नगर्ने भन्ने कार्यक्रमले गर्छ। राष्ट्रको हितमा त्यसले काम गर्छ कि गर्दैन, परिवर्तनको हितमा काम गर्छ कि गर्दैन भन्ने निर्णय कार्यक्रमले निर्धारण गर्छ। जनयुद्धको कार्यक्रम हामीले ल्यायौँ, जनताले विश्वास गरे। शान्ति प्रक्रियाको चाहिँ कार्यक्रम ल्यायौँ, शान्ति प्रक्रियामा जनताले साथ दियो, हामीले चाहिँ ठुलो पार्टी बनायो। संविधान घोषणा गर्नुपर्छ भने यी चाहिँ संविधान घोषणा गर्न नमानेका दलहरू हुन्, यो संविधान उनीहरूलाई चाहिँ त्यति चाहिँ पाच्य थिएन। अहिले पनि संविधानको बारेमा प्रश्न उठाइराखेका छन्। संविधान नेपाली जनताको चाहना थियो, त्यो चाहिँ संविधान बनायो। सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरू सुनिश्चित गर्ने भन्ने कुरा अहिले पनि यी चाहिने दलितका मान्छेहरू, यी संसदमा पढ्न नजानेका मान्छेहरू, लेख्न नजानेका मान्छेहरूलाई लिएर आए भनेर चाहिँ कतिपयले आलोचना गर्ने, तपाईँकै मिडियामा आएर विरोध गर्ने, औँठा छाप आए भनेर भन्ने कुराहरू गर्छन्।
औँठा छाप आए भने
त्यो जनतालाई गरेको अपमान होइन, त्यो वर्गलाई गरेको अपमान होइन। यस्तै मिनबहादुरहरूका जस्ता पार्टीहरू, एमालेहरूका जस्ता पार्टीहरू बन्नुपर्छ भन्ने होइन, त्यस्तो किसिमको भनाइको मतलब होइन। जनताले कार्यक्रम खोजेको छ। नेकपा माओवादी युगको चाहिँ परिवर्तनको वाहक हो, हिजो परिवर्तन गर्दै यहाँसम्म आयो, युगको वाहक हो, युगको वाहक हो माओवादी, युगका वाहक हुन् यिनीहरू। यिनीहरू त भ्रष्टाचारका चाहिँ वाहक हुन्, संरक्षक हुन्। युगको वाहक चाहिँ माओवादी हो। भरे हाम्रो चाहिँ कार्यक्रम आउँछ, समाजवादी क्रान्ति गर्नुपर्ने आवश्यकता छ। त्यो बेला चाहिँ नेपाली जनताले माओवादीलाई समर्थन गर्छ। हेर्नुहोस्, 10 वर्ष पर्खिनुहोस्, 10 वर्षमा यो चाहिँ यो यस्ता किसिमका चाहिँ दलाल नोकरशाह पुँजीपति वर्गहरू, यस्ता पार्टीहरू चाहिँ हिजो पञ्चायत जसरी धराशायी भयो, यी दलहरू, यी भ्रष्टाचारीका संरक्षकहरू, यी वाहकहरू, यी चाहिँ कहाँ पुग्छन् हेरेर जानुहोस्।
अब
अब त हाम्रो लडाइँ त यिनीहरू चाहिँ छ।
ओके ठिक छ।
अब चाहिँ वर्गीय लडाइँ के हो भन्दाखेरि दलाल नोकरशाह पुँजीपति वर्ग कि सर्वहारा वर्ग, गरिब वर्ग, जो सर्वहारा वर्ग गरिब वर्ग छटपटै राखेको छ, उसका समस्या छन्, उसका दैनिक समस्या छन्, उसका रोजगारीका समस्या छन्, उसलाई चाहिँ सुशासन चाहिएको छ, यो देशको चाहिँ समृद्धि चाहिएको छ, राष्ट्रको माया छ, यो राष्ट्रको माया गर्ने, समृद्धि गर्ने, समृद्धिको दिशातिर जाने लडाइँ अब नेपाली जनता, नेकपा माओवादी नेपाली जनताको प्रतिनिधित्व नेतृत्व गर्छ। नेपाली जनताले जुन प्रकारको चाहिँ अब यहाँ परिवर्तन चाहेको छ, त्यो परिवर्तनको वाहक शक्ति नेकपा माओवादी हुन्छ। मैले भने 10 वर्ष पर्खनुहोस्, प्रत्येक 10 वर्षले एउटा परिवर्तन ल्याउँछ। 52देखि 62सम्म एउटा परिवर्तन, 62देखि 72सम्म अर्को परिवर्तन, 72देखि अब 82 भयो, 82मा चाहिँ अब यो देशले आन्दोलन, एउटा ठुलो आन्दोलनको चाहिँ देख्नु भएको छैन तपाईँले, एउटा आन्दोलन, असन्तोष चारैतिर, यस्ता किसिमका भ्रष्टाचारहरू, यसका विरुद्ध चाहिँ जनताहरू चाहिँ उकुस मुकुस छटपट्टि चाहिँ जनताको बिचमा भएको छन्।
हो, उकुस मुकुस कहाँनिर भएको छ भने तपाईँले ठ्याक्कै भन्नुभयो 52, 62, 63, 72, अब 82, 81 त अलिकति अशुभ छ भन्छन्, 82मा शुभै होला। यहाँनिर कहाँनिर मैले जोड्न खोजेको भने संविधान संशोधनको कुरा आएका छन्। अहिले पछिल्लो समयमा के भयो भन्दाखेरि तपाईँहरूले जुन व्यवस्था जुन फाल्नुभयो त्यो व्यवस्थाको हिमायती भुटान भ्रमणमा गयो। भुटान भ्रमणमा गएर उसले एउटा सन्देश दियो र आएपछि उसले दसैँको टीका लगायो। टीका लगाउँदा उसले बोलेको छ कि त्यहाँनिर एकातिर राष्ट्रपतिको ठाउँ, एकापट्टि तात्कालीन राजाको ठाउँ, टीका लाउनेको थियो जमात। त्यहाँनिर के भयो भन्दाखेरि तपाईँहरूले व्यवस्था ल्याउनु भयो, सबै कुरा परिवर्तन गर्नुभयो, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुभयो, यो व्यवस्थाप्रति आम जनता सन्तुष्ट छैनन्। अब राजा ल्याउनुपर्छ, व्यवस्था पनि राख्नुपर्छ। गणतन्त्रवादीहरू रक्षात्मक देखिन थाले, राजतन्त्रवादीहरू अलिकता हौसिएको अवस्था छ। केही नेताहरूले भन्नुभएको छ 82सम्म त राजा फर्काउँछौँ। यसलाई कसरी बुझौँ?
त्यो प्रयत्न भएको छ। यिनै दलहरूको चाहिँ जुन गतिविधिहरू अहिले देखिराखेका छ, होइन, हामी सरकारमा सत्तामा छँदाखेरि कहिले पनि कसैसँग न कुशासनसँग हामी सम्झौता गऱ्यौँ, न प्रतिगमनसँग सम्झौता गऱ्यौँ।
भनेको तपाईँहरूको, यिनै दलहरू नभनौँ, तपाईँहरूको।
हामी सम्झौताहीन सङ्घर्ष गर्ने नेकपा माओवादी इतिहासमा सम्झौताहीन सङ्घर्ष गर्ने बेतिथीका विरुद्ध, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, कुशासनका विरुद्ध, भ्रष्टाचारका विरुद्ध। हिजो दलाल सामन्तहरूलाई गाउँबाट लखेटेर आएको होइन माओवादी, यहाँ अहिले सहरमा केन्द्रित भएका तिनै होइनन्। अब त यिनैसितको लडाइँ हो नि हाम्रो। हिजोका पुराना नयाँ यी सबै जसले चाहिँ पुरानो चाहिँ संस्कार संस्कृति बोकेका छन्, उही सामन्त दलाल नोकरशाह वर्गको चाहिँ चरित्र ग्रहण गरिसके, त्यो वर्गसँगको चाहिँ लडाइँ त हाम्रो सिद्धिएकै छैन नि। नेपाली जनताको, मेरो होइन, मेरो म माओवादी भएको कारणले मेरो होइन, नेपाली जनताको। एमाले जनताको पङ्क्तिमा आउनको लागि, ल्याउनको लागि हामीले प्रयत्न गऱ्यौँ, पार्टी एकता गरेर एमालेसँग। एमालेमा पनि खराब मान्छे छन् होइन, जनताको पक्षमा हितमा काम गर्ने, सोच्ने, विचार गर्ने मान्छे छन्। तर नेतृत्वमा चाहिँ एमालेको नेतृत्व पङ्क्तिमा जो चाहिँ दलाल नोकरशाह पुँजीपति वर्गको प्रतिनिधि पात्र चाहिँ त्यहाँ उपस्थित भयो, त्यसले चाहिँ एमालेलाई पनि
त्यो भनेको केपी शर्मा ओली।
अहिले जसले नेतृत्व गरेको छ, मात्रै सिंह ओलीलाई नभनौँ, ओलीलाई साथ दिने साथीहरू सबै
उहाँहरू सर्वहारा वर्गको लागि होइन।
होइन, जसले दलाल नोकरशाह पुँजीपति वर्गको हितको लागि काम गर्छ त्यो चाहिँ सर्वहारा वर्गको पार्टी हुँदैन। राष्ट्रको लुटमा चाहिँ लुटमा छुट दिनको लागि चाहिँ कसरत गर्ने व्यक्ति, कर तिर्दैन, कर जनताले तिर्नुपर्छ, चाहिँ पुँजीपतिहरूले कर तिर्नु पर्दैन भन्ने पार्टी र त्यसको नेता सर्वहारा वर्गको हुन्छ।
तपाईँहरू कुन वर्गको?
जसले
तपाईँहरू कुन वर्गको?
हामी सर्वहारा वर्गको पार्टी हो, किन नदेखिने?
एमाले त भएन ल, देखिन्न त त्यस्तो त।
केले नदेखिने?
कहाँ देखिएको छ?
केले नदेखिने? कहाँ के देख्नु भएको छैन? हामीलाई के देख्नु भएको छ?
10 वर्ष द्वन्द्व गर्दै गर्दा जनताका घरमा मकै रोटी खाँदै गर्दा र अहिलेको अवस्थामा आउँदाखेरि तपाईँहरू देखिनु भएको छ
अहिले पनि हामी जनताके, हामी अहिले पनि जनताको बिचमा छौँ।
भनेको तपाईँहरू कम्युनिस्ट चरित्रको दलहरू होइन।
किन होइन? कसरी होइन? किन होइन? जसले त्यसो भए तपाईँले लेनिनलाई अथवा स्टालिनलाई, लेनिनको पनि कम्पनी थियो, लेनिन चाहिँ एउटा वकिलका छोरा हुन्, के लेनिन सर्वहारा वर्गको होइनन्? मार्क्सको चाहिँ उद्योगहरू थिए, स्टालिन के अरे उसका उद्योगहरू थिए, के अरे चाहिँ एङ्गेल्सका। पैसा कति थियो कति थिएन, ऊ कस्तो छ, के लाउँछ के खान्छ भन्ने होइन, उसको चरित्र के छ भन्ने हो। उसले कुन वर्गको हितको लागि चाहिने काम गर्छ, सोध्छ, विचार गर्छ, कसको पक्षमा चाहिने ऊ बोल्छ, उभिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। धनी छ कि गरिब छ भन्ने चाहिँ पैसाले मात्र निर्धारण गर्दैन।
यहाँ त त्यही भन्ने रहेछन्, करोडका घडी, लाखका घडी, लाखका जुत्ता लगाउने रहेछन्, यिनी सर्वहाराका नेता हुन् भन्छन् त।
एकजना
फेरि चर्चा त त्यही हुन्छ त।
होइनन्, कसले लगायो? अहिले चस्मा व्हाइट गोल्डको चाहिँ चस्मा लगाउने व्यक्ति सर्वहारा वर्गको नेता हुन्छ। शरीर ढाक्नको लागि, इज्जत ढाक्नको लागि कपडा लाउँछ। तपाईँ लाउनु पऱ्यो कोट, यहाँ चाहिँ आउनु पऱ्यो, उनीहरूले चस्मा पनि लाउनु पऱ्यो, दारी काटेर कपाल पनि कोर्नु पऱ्यो, अनि टाई पनि लगाइदिनु पऱ्यो। त्यो हाम्रो टाई हाम्रो संस्कार होइन, संस्कृति होइन नि। यहाँ चाहिँ यो टेलिभिजनमा देखिनहरूको लागि त्यो आवश्यकता हो, न्यूनतम आवश्यकता हो, त्यो न्यूनतम आवश्यकता हो, त्यो पूर्ति गर्छौँ।
न्यूनतम आवश्यकता।
तर एकजना व्यक्तिलाई व्हाइट गोल्डको चाहिँ चस्मा लगाउनुपर्छ, व्हाइट गोल्डको एकजना व्यक्तिलाई अरब अरब पढ्ने चाहिँ घडी लगाउनुपर्छ, सुनका घडी लगाउनुपर्छ। त्यो के हो? त्यो वर्गीय चिन्तन हो, उपभोक्तावादी चिन्तन भनेको त्यही हो। अहिले 21औं शताब्दीको
तपाईँको नेतृत्वप्रति पनि त त्यो अछुतो रहेन नि त त्यो आरोप त।
हाम्रो नेतृत्वले के गरेको छ देख्नु भएको छ कहीँ? त्यस्तो देख्नुभयो? लेखेर यहाँबाट यहाँ बस्दाखेरि
लाखौंको घडी, परिवारले 40-50 लाखको झोला भनेर भन्छन् त, फेरि ब्याग
भन्नलाई चाहिँ भन्छन् कतिले त्यस्तो किसिमको भन्छन्, त्यस्तो किसिमको चाहिँ दान दिन ल्याउने होला नि त्यस्तो किसिमको।
भनेको
तर हामीले त्यसलाई चाहिँ त्यो
तपाईँहरूले आफूलाई सर्वहारा वर्गको नेता भन्दै गर्दा तपाईँहरूले पुँजीवादलाई बढी संरक्षण गर्नुभयो भनेर बाहिर चर्चा छ कि, त्यसकारण तपाईँहरू कम्युनिस्ट होइन रे
प्रति बिल्कुलै त्यो चाहिँ त्यो गलत प्रचार हो। त्यो प्रतिको मोह के भन्ने कुरा प्रयोग गर्ने, त्यसप्रतिको मोह त्यो पाउनको लागि उसले चाहिँ मरिहत्य गरेर लिन्छ कि पाएको बेला उपभोग गर्छ।
भनेको यो पाएका बेला उपभोग गरे त होला नि।
मलाई चाहिँ कसैले मलाई यो कसैले जुत्ता दियो, मैले चप्पल लाएर हिँड्थेँ मान्नुहोस्, अथवा म चाहिँ यो जुत्ता लाउन सक्ने भएँ भने, अथवा तपाईँले 21औं शताब्दीमा यो चाहिँ मोबाइल प्रयोग गर्नु पर्यो अहिलेको जमानामा, यसको त पैसा पर्छ नि। अहिले गाउँमा चाहिँ बुढाबुढीको हातमा पनि यो चाहिँ मोबाइलहरू छन्, यो आवश्यकताले चाहिँ त्यो ठाउँमा पुऱ्यायो, आवश्यकताले पुर्याउनु, अनि त्यसपछि उसको चाहिँ नि त्यो चाहिँ परिस्थितिले चाहिँ त्यहाँ चाहिँ हुनु आफ्नो ठाउँमा छ। तर चाहिँ वर्गको हितको काम गर्छ कि गर्दैन?
तर
हामी सरकारमा छँदा, सत्तामा छँदाखेरि सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, के अरे सामाजिक न्यायको पक्षमा, जनताको पक्षमा हामीले काम गरेनौँ, अथवा जनताका विरुद्ध नेकपा माओवादीले यहाँनिर यस्तो किसिमको काम गर्यो भनेर तपाईँले औँला ठडाएर भन्ने चाहिँ एउटा ठाउँ देखाउनुहोस्।
पछिल्लो समय त छैन, तपाईँहरूले राम्रै गर्नुभयो भन्ने चर्चा छ बाहिर,
कुनै पनि अघिल्लो समय न पछिल्लो समय, के को समयको कुरा गर्नुहुन्छ? माओवादीले चाहिँ अघिल्लो समयमा पनि बेठिक गरेन, यो पछिल्लो समयमा पनि गरेन, भोलिको समयमा पनि गर्दैन, अहिले पनि गर्दैन, भोलि पनि गर्दैन। त्यो वर्गको चाहिँ सर्वहारा वर्गको चाहिँ यो पार्टी हो। यो चाहिँ हामीलाई चाहिँ विश्वास छ, हामीलाई चाहिँ यो नैतिक भन्ने नैतिक आधार छ, हामीसँग नैतिक तागत छ हाम्रो मुटुमा।
त्यति बोल्न सक्नुहुन्छ त्यसो भए?
किन नसक्ने? जनताको बिचमा बोलिराखेको छ भने यो बोल्नुहोस् भने यो यसरी बोल्न लौ सगुनहरू कोही
जनताले त यहाँ आउँदाखेरि कस्ता थिए, काठमाडौँ राजधानी छिरेपछि त कस्ता भए कस्ता भए, जनतै बिर्सिए भने नि त, भनेका होइनन्।
भयो भयो नि। हामी यदि हामी सिंहदरबार चाहिँ त्यो 62 63मा हामी सिंहदरबार नछिरेको भए, संसदमा हामी नछिरेको भए यहाँ चाहिँ गणतन्त्र आउने थिएन। राजतन्त्र अन्त गर्नको लागि हामी काठमाडौँ छिरेका थियौँ, राजतन्त्रको अन्त गरेनौँ। नेपाली जनतालाई चाहिँ सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूलाई 40 लाख महिलाहरू चाहिँ के अरे नीति निर्माण गर्ने ठाउँमा 40,000 महिलाहरू नीति निर्माण गर्ने ठाउँमा हामीले पुर्याएनौँ। वर्गका सम्पूर्ण चाहिँ दलितका प्रतिनिधिहरू चाहिँ नीति निर्माण गर्ने थलोमा हामीले पुर्याएनौँ। यदि हामी सिंहदरबार नछिरेको भए, त्यस बेला नछिरेको भए यही चाहिँ राजतन्त्र यहाँ चाहिँ रहिरहन्थ्यो, त्यही राजतन्त्र यहाँ रहिरहन्थ्यो।
अनि त्यसपछि यिनै मान्छे चाहिने, यिनै मान्छेले चाहिँ देशलाई भ्रष्टाचार गरेर सक्ने थिए। तर हामी छिरेपछि एउटा युगको अन्त भयो, गणतन्त्र चाहिँ यहाँ आयो। हामीले चाहिँ सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनतालाई अधिकार सम्पन्न गरायौँ। आज जानुहोस् गाउँमा, गाउँमा चाहिँ शासन छैन, आज चाहिँ गाउँमा चाहिँ सरकार छैन। गाउँमा छिरेर नछिरेका काठमाडौँ बसेका मान्छेहरूले चाहिँ एक प्रकारको कुराहरूलाई गर्लान्। गाउँमा जाँदाखेरि गाउँमा त एउटा परिवर्तन, युगको परिवर्तन आएको छ त। बोल्ने अधिकार त कमसेकम बोल्न सक्ने चाहिँ हैसियत त नेपाली जनताले बनाए त, बनाए।
त्यो चेतना त बनायो नि त।
नेकपा माओवादीले चाहिँ का कारणले होइन त्यो हो, नेकपा माओवादीका कारणले अहिले जल सडकमा आउने, सडकमा चाहिँ निस्कन सक्ने चाहिँ हैसियत बनाउने त्यस प्रकारका चाहिँ नेपाली जनताहरूलाई त्यो ठाउँमा पुर्याउने काम त नेकपा माओवादीले नै गर्यो राज्य सत्तामा। यदि हामी सिंहदरबार नछिरेको भए, हामी लडाइँ मात्रै लडेको भए कि त हामी लडेर सकिने थियौँ, यहाँ चाहिँ राजतन्त्र कायमै रहन्थ्यो।
अब त्यसो भए त्यही राजतन्त्र फाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, अहिले त्यही राजतन्त्रप्रति चाहिँ अलिकता जनताहरू उत्साहित भएको देखिन्छ तपाईँहरूका कार्यशैलीले।
छैनन् जनताहरू, छैनन् जनताहरू छैनन्।
को छ त?
केही हिजो राणाकालका राणाका चाहिँ भाइ भारदारहरू, राजपरिवारका मान्छेहरू, जसलाई यो परिवर्तन चाहिँ पचेको थिएन, जसलाई यो चाहिँ छोड्दा त्यत्रो चाहिँ ऐश्वर्य छोडेर सम्पूर्ण सम्पत्ति छोडेर हिँड्दाखेरि उनीहरूलाई चाहिँ ठुलो चाहिँ उ परेको थियो। त्यस प्रकारको वर्ग, त्यो वर्गले स्वाभाविक रूपले असहमति राख्नु अन्यथा होइन, त्यो कुरा चाहनु अन्यथा होइन, तर त्यो सम्भव छैन। नदी चाहिँ बागमती तल बगेको बागमती फर्केर चाहिँ माथितिर कहिले पनि आएको छैन। युग चाहिँ पछि फर्केको छैन, फर्केको छ इतिहासमा, संसारमा
उलटफेरै गर्नु पर्यो। यसो गर्दा तपाईँको नेतृत्वले के भन्नुभयो भने, त्यो मैले अहिले पनि क्लिक भइराखेको छ, 1-1.5 महिना अगाडिको कुरा होला, यता जाँदा पनि छैन, उता जाँदा पनि छैन, यता मनाउँदा पनि छैन, यता मनाउँदा पनि छैन, असाध्यै हैरानै रहेछ यो व्यवस्था त। उथल पुथलै गर्नुपर्छ क्या हो, सोचिरहेको छु भनेको राजा ल्याउनु पर्छ क्या हो भने हो प्रचण्डले, तपाईँको नेतृत्वले।
पर्छ। कहिले पनि माओवादी कहिले पनि पछि फर्केन, पछि फर्कन जान्दैन। यो पछि फर्किने वर्ग पनि होइन, यसको दर्शन पनि होइन, सिद्धान्त पनि होइन, यसको राजनीति पनि।
युद्धमा त कहिलेकाहीँ ब्याक पनि त हट्नुपर्छ,
यो चाहिँ युद्ध होइन नि, यो युद्धलाई चाहिँ एउटा निर्णायक निष्कर्षमा पुर्याउनुपर्छ, अगाडि बढाउनुपर्छ, पछि फर्किने होइन।
राजनीतिक युद्ध त हो नि सर। जसरी तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, जसरी तपाईँले भन्नुभयो नि हामी शान्ति प्रक्रियामा नआएको भए जनताले यो खालको अधिकार पाउँथेनन् भनेर जसरी भन्नुभयो नि, यो व्यवस्था परिवर्तन गर्दाखेरि पनि जसरी तपाईँहरूले फाल्नुभयो, अब तपाईँहरू ब्याक हटेर त्यसलाई चाहिँ ठक्क अगाडि लगेर अगाडि बढ्न पनि त सक्नुभयो नि।
पञ्चायत हामी शान्ति फर्के पञ्चायत फर्काउन, पञ्चायत ल्याउनको लागि हामी युद्ध लडेका थिएनौँ नि। युगलाई पछि फर्काउन हामी युद्ध लडेका थियौँ र जनयुद्ध भर्खर पञ्चायत गएको थियो, पञ्चायत फर्काउनलाई हामीले जनयुद्ध गरेका थियौँ। अब अहिले चाहिँ जुन अब अवस्था आएको छ,
होइन? जनयुद्ध गर्दाखेरि तपाईँहरूले कहिलेकाहीँ ब्याक पनि त हट्नुभयो होला नि, सधैँ अगाडि त जानु भएन होइन? त्यो ब्याक हट्ने हो कि अब पोलिटिकल युद्धमा पनि?
परिवर्तनको लागि ब्याक अगाडि स्वाभाविक हुन्छ। एक स्टेप अगाडि दुई स्टेप पछाडि भनेर लेनिनले भन्नुभएको छ।
हो, त्यो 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 चाहिँ
आफ्नो परिवर्तन युगलाई चाहिँ अगाडि लैजानको लागि एक स्टेप अगाडि भनेको राजतन्त्र फर्काउने युग हो। यो युगलाई फर्काउनको, यो युगलाई चाहिँ अगाडि बढाउनको लागि अगाडि पनि हुन्छ पछाडि पनि हुन्छ। तपाईँ हिँड्दाखेरि तपाईँको दाहिने खुट्टा पनि अगाडि हुन्छ, बायाँ खुट्टा पनि अगाडि हुन्छ। बायाँ खुट्टा अगाडि लाउँदा राइटिस्ट, देउलो खुट्टा लाउँदा के अरे गर्दाखेरि लेफ्टिस्ट अनि राइटिस्ट भनेर भन्ने त्यस्तो किसिमको अर्थ हुन्छ। ऊ अगाडि बढिराखेको हुन्छ। पाइला त अगाडि नै बढ्छ, युग अगाडि नै बढ्छ, समय अगाडि नै बढ्छ, नदी अगाडि नै बढेको हुन्छ समुद्र भेट्न।
होइन, माओवादी केन्द्रलाई तपाईँहरूले जसरी यो खालको परिवर्तन ल्याउनु भयो, तपाईँहरूले यता गर्दा पनि तपाईँको नेतृत्वले बोलेको आधारमा मैले यो प्रश्न गरेको छु कि यता गर्दा पनि छैन, उता गर्दा पनि छैन, यिनै कङ्ग्रेस एमाले हुन्। तपाईँहरूले जुन कटाक्ष लगाउनु भएको छ, कहिले मिल्नुहुन्छ कहिले छुट्नुहुन्छ, यता पनि छैन उता पनि छैन भनिसकेपछि सजिलो उपाय त त्यही त थियो होला नि त।
यत्तिकैले पुग्दैन, त्यसो हुनाले आन्दोलन गर्नुपर्छ।
पुग्दैन?
मैले भने नि समाजमाथि क्रान्ति,
आन्दोलन भनेको चाहिँ यिनै कङ्ग्रेस एमालेलाई लिएर आन्दोलन गर्ने कि राजावादीहरूलाई लिएर आन्दोलन गर्ने?
जनतालाई लिएर आन्दोलन गर्ने। किन यिनी हुन् र, यिनी त नाङ्गिसके, अब त राजतन्त्र त गइसकेको चाहिँ नि भयो। अब यी पार्टीहरू पनि नाङ्गिसके, यिनमा अलिअलि जे थियो, अलिअलि छ कि केही भन्ने थियो, यी त चाहिँ आफै चाहिँ आफै किसिमको आफ्नै चाहिँ गतिविधि, आफ्नै व्यवहारले चाहिँ
अब त्यसो भए मलाई बताउनुहोस्, विपक्षी मोर्चाको नेतृत्व त माओवादीले लिएको छ अहिले प्रतिपक्षको, अब गर्नुहुन्छ के? तपाईँहरूले भन्नुभयो सुशासन पनि देखे मान्छेले, सबै कुरा समृद्धिमा पनि देखे, सबै कुरा सरकारको कार्यशैली पनि देखेका छन्, हामीलाई कसरी फालियो त्यो पनि हामीले बुझेका छौँ, जनताले राम्रोसँग बुझेका छन्। यो भन्दै गर्दा अब रासोपा जुन तपाईँहरूसँग प्रतिपक्षमा रासोपा, नेकपा एस जति पनि हुनुहुन्छ, गर्नुहुन्छ के अब तपाईँहरू? तपाईँहरू त सडकमा जान्छौँ भन्नुभएको छ, कहिले जाने हो सडकमा? ढुङ्गामुढा गर्ने हो कि सडकमा गएर जनतालाई बुझाउने हो कि गर्ने के हो तपाईँहरूले?
यो चाहिँ सरकारले जे बेठिक गर्छ त्यसको विरोध गर्ने, जनताले त्यो कुरा भन्ने, गर्ने सबै जनता हो।
खै प्रतिपक्ष त देखिएको छैन त बाहिर त।
जनता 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 सर्वेसर्वा हो। हामीले जनतालाई विश्वास गर्छौँ। जनताले चाहिँ तपाईँले विश्वास गरेनन् भनेर प्रश्न गर्न सक्नुहुन्छ, जनताले विश्वास गर्छन् परिस्थिति आएपछि। कार्यक्रम मैले भने नि, कार्यक्रमले जनताले विश्वास गर्ने हो। हामीले जनताले विश्वास गर्ने कार्यक्रम दिन्छौँ, जनताले हामीलाई विश्वास गर्छन्। त्यस कारणले हामीले चाहिँ जनता सबै चिज जनता हो, जनताको हित विपरीत काम गर्ने, जनताको चाहिँ रगत पसिनाको शोषण गर्ने, जनताको चाहिँ करबाट चाहिँ भ्रष्टाचारीहरूलाई पाल्ने, दलाल नोकरशाह पुँजीपतिलाई पाल्ने, यस्तो किसिमको संस्कार संस्कृतिलाई अन्त गर्नुपर्ने जरुरी छ। त्यसैको पक्षमा हामी बोल्छौँ।
भनेको तपाईँहरूले अहिले जुन यो अघोषित कार्यगत एकता छ तपाईँहरूको रासोपासँग, यो वास्तविकता हो कि के हो?
नयाँ पार्टी हो रासोपा। कुनै पनि शक्ति नयाँ किसिमले चाहिँ अगाडि आउँछ युगमा भने त्यसको चाहिँ विरोध गर्नुपर्ने, त्यसलाई चाहिँ तथानाम गर्नुपर्ने जरुरी छैन। हामीले सुरुमै पनि गरेनौँ नि, हिजो पनि हामीले गरेनौँ समान प्रकारको। हिजो पनि हाम्रो चाहिँ हामी सँगै छँदाखेरि हाम्रो विपक्षमा चाहिँ रासोपा हुँदाखेरि पनि त हामीले चाहिँ कहिले पनि प्रचण्डले रासोपालाई नयाँ युवकहरू छन्, नयाँ किसिमले अगाडि आउन कोसिस गरेका छन्, यिनीहरूलाई नयाँ ढङ्गले चाहिँ प्रशिक्षित गरेर चाहिँ अगाडि लिएर गयो भने भोलि बिहानको चाहिँ नेतृत्व यिनले पनि गर्न सक्छन्। हामीले त्यसरी विश्वास गर्नु नहुने, हामी मात्रै हौँ सबै, हामी मात्रै सबै हौँ भन्ने हो र अब त सबै चाहिँ नयाँ आउँछ नि। यस कारणले नयाँ आउने शक्तिहरूलाई हामीले ठिमस्नु हुँदैन। त्यसलाई चाहिँ
भनेको ठिमोस्न भनेको अहिले ठिमोसिएको छ नयाँ आउने शक्तिहरूलाई?
अहिले उनीहरूलाई चाहिँ एक दुरुत्साहित गर्ने, छिछि दूर दूर गर्ने, त्यसलाई चाहिँ के अरे विभिन्न प्रकारको चाहिँ आलोचना विरोधहरू गर्नु पनि जरुरी छैन। उनीहरू चाहिँ ठिक ढङ्गले अगाडि आए, देशको नेतृत्व गरे भने त्यो चाहिँ शक्तिले चाहिँ नेतृत्व गर्न हुन्न, मिल्दैन भन्ने छ र छैन नि। छ माओवादी त नयाँ भएर आएको, नयाँ नै थियो नि त।
छैन।
पुराना चाहिँ 7 सालदेखिका पार्टी त यहाँ छँदै थिए, 6 सालदेखिका, अझ त्योभन्दा पहिलेदेखिका 96 साल, 97, 92, 93 सालदेखिका चाहिँ पार्टी त यहाँ छँदै थिए।
6 सालदेखिका।
तर नयाँ पार्टी चाहिँ माओवादी उभ्रेर आयो त। भोलि बिहान यो पार्टीले माओवादीले ठिक गरेन भने नयाँ पार्टी पनि त जन्मेर आएर त्यहाँ चाहिँ युगको परिवर्तन गर्छन्, युगलाई चाहिँ अगाडि बढाउँछन् नि। त्यसलाई हामीले त्यो परिवर्तनको नियमलाई हामीले कहिले पनि अस्वीकार गर्न मिल्दैन। उयो राजावादीहरूले हामी राजावादीहरू 240 वर्षदेखिको शासन भनेर भन्ने जस्तै सोच, हामी हिजो 7 सालका 6 सालका पार्टीहरू भनेर चाहिँ भन्ने सोच, हामी चाहिँ 42 43देखि नै यहाँ चाहिँ राज्य सत्तामा आएर चाहिँ यो राज्य सत्ताको दोहन गरेका चाहिँ हामी भनेर चाहिँ भन्ने त्यस प्रकारको सोच त्यो बेकारको सोच हो, त्यो प्रतिगामी सोच हो, त्यो परिवर्तनको वाहक चाहिँ सोच होइन। त्यसले परिवर्तनलाई चाहिँ स्वीकार गर्दैन। परिस्थिति अनुसार नयाँ नयाँ चिजहरू, नयाँ नयाँ परिस्थिति आउँछ, नयाँ नयाँ परिस्थितिले नयाँ नयाँ शक्तिको चाहिँ निर्माण पनि गर्छ, शक्तिको चाहिँ जन्म पनि दिन्छ, नयाँ शक्तिको जन्म दिन्छ। अब भोलिको चाहिँ युगको नेतृत्व गर्ने शक्ति त नयाँ नै आउँछ नि, पुरानो शक्तिले गर्छ र। कुनै पनि चिजको चाहिँ आयु हुन्छ, आयु पुगेपछि त सिद्धिनुपर्छ।
भनेको डेट एक्सपायर अब कङ्ग्रेस एमाले माओवादी भए।
पालो पालो माओवादी होइन, माओवादी त पछिको पार्टी हो, 52 53 पछि आएको पार्टी हो, 62 63 पछि आएको पार्टी हो। डेट एक्सपायर हुने त बेला त चाहिँ जसको एउटा युगको चाहिँ हिजो परिवर्तनको चाहिँ समय अलि लामो थियो, अहिले त युग परिवर्तनलाई चाहिँ छिटो छिटो समयमा चाहिँ परिवर्तन हुने गरेको छ। त्यसो हुँदाखेरि अब डेट एक्सपायर हुने पालो त चाहिँ आइरहेको छ नि।
खैर ठिक छ, म यसलाई अलिकता थाँती राखेँ। 3 महिना पुगेको छ सरकार सञ्चालन भएको। अघि तपाईँले सुरुमै भनिसक्नु भएको छ, सरकारलाई वाच गरिराखेका छन्, मान्छेहरूले बुझिसके, जनताहरूले बुझिसके, नागरिकले बुझिसके। तपाईँ भन्दै गर्दा यसको काम कारबाही जुन उद्देश्य प्राप्तिका लागि यिनीहरूले सहमति गरे, तपाईँहरूले वाक्क दिक्क बनाएर स्थायित्वका लागि, सरकारको स्थायित्वको लागि चाहिँ हामी सरकार बनाउँदैछौँ, हामी संविधान संशोधन गर्छौँ, विकास समृद्धि गर्छौँ, अर्थतन्त्रमा सुधार ल्याउँछौँ, होइन, जनताका आवश्यकताहरू पुरा गर्छौँ लगायतका जति पनि कुराहरू छन्, अब 3 महिना पुग्यो, बीचमा हामी सत्ता पक्षका नेताहरूसँग कुरा गर्दा 100 दिन त पुग्न दिनुहोस् भन्नुहुन्थ्यो, अब 100 दिन लगभग लगभग पुग्न लागेको छ। माओवादी केन्द्रले यसलाई कसरी हेरेको छ?
यो सरकार चाहिँ मैले भन्दा हामी माओवादी पार्टीले बैठक बसेर सरकारको बारेमा समीक्षा त हामीले गरेका छैनौँ। त मेरो दृष्टिकोणमा सरकारले को पर्फर्मेन्स चाहिँ जनताको हितको पक्षमा, राष्ट्रको हितको पक्षमा, सुशासनको पक्षमा चाहिँ यो चाहिँ गएको 3 महिनामा र
यो सरकार बनिसकेपछिको सकारात्मक र नकारात्मक पक्ष बताइदिनुहोस् त।
सकारात्मक पक्ष भन्ने एउटा पनि छैन।
छैन? टिआरसी त पास भयो त सर।
टिआरसी पास भयो, त्यो चाहिँ टिआरसी त्यो एउटा चाहिँ विषय हो, त्यसलाई चाहिँ अन्यथा भन्न सकिन्न, त्यो सकारात्मक नै हो। तर समग्र रूपमा चाहिँ नेपाली जनताले जे चाहेका थिए, जे खोजेका थिए, जे चाहिँ उनीहरूले चाहिँ अपेक्षा गरेका थिए यो सरकारबाट, त्यो एउटा चिज एउटा माखो पनि मरेन। सबभन्दा ठुला दुर्घटना पनि यही बेला भयो, डिसास्टर पनि भयो, प्लेन दुर्घटनादेखि गाडी दुर्घटनादेखि अब यो चाहिँ
त्यो त संयोग भनौँ त्यसलाई त। सरकारै आएर प्रधानमन्त्रीले बाढी पहिरो ल्याइदिएको त होइन, दुर्घटना गराइदिएको होइन।
ल्याइदिएको। तर पनि अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अथवा यसलाई भनौँ न मिनबहादुरहरू जस्ता उद्योगीहरू अथवा अरू ठुला उद्योगीहरूलाई अरबौँ पैसा उठाएर त्यसलाई चाहिँ मान्छेलाई सरकारले 2 लाख रुपियाँ एकजना मृतकलाई 2 लाख रुपियाँ दिने भनेर यस्तो किसिमको कुराहरू गर्यो। त्यो पैसा त चाहिँ उनको के अरे 2 खरब जतिको चाहिँ सम्पत्ति अहिले मिनबहादुरले दिए, 2 खरबको सम्पत्ति लिएर दान लिएर सबैलाई चाहिँ 20 लाख 20 50 50 लाख ती चाहिँ मृतक परिवारलाई विपन्न अहिले चाहिँ बाढी पीडितमा परेका ती परिवारहरूलाई अहिले दिन पाएको भए कति राम्रो हुन्थ्यो, होइन र? यस कारणले यो सरकारले भ्रष्टाचारीहरूलाई बचाउने, राम्रो काम गर्नेहरूलाई दुरुत्साहित गर्ने। अब यो सरकारको चाहिँ लडाइँ चाहिँ अब कुलमानसँग छ, प्रधानमन्त्रीको लडाइँ कुलमानसँग, एउटा कर्मचारीसँग राष्ट्रको प्रधानमन्त्री कुलमानले चाहिँ कर नतिर्ने चाहिँ उद्यमीहरूलाई करतिर अथवा चाहिँ हिजो विद्युत प्रयोग गरेको विद्युतको पैसा तिर भनेर उसले चाहिँ ताकेता गर्ने, अनि उनले चाहिँ त्यसलाई कसरी कारवाही गर्ने। क्याबिनेटको बैठक, प्रत्येक क्याबिनेटको बैठकमा कुलमानको कुरा हुन्छ, विद्युत प्राधिकरणको कुरा हुन्छ। भनेपछि यो कति छोटो रहेछ यो सरकारको चाहिँ चिन्तन, यो सरकारको चिन्तन शैली कति छोटो रहेछ। राज्य एकजना कर्मचारीका विरुद्ध क्याबिनेटको बैठकमा सम्पूर्ण चाहिँ दुई ठुला राजनीतिक दल, दुई ठुला दलको चाहिँ क्याबिनेट, सर्वोत्कृष्ट चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री, सशक्त ठुलो पार्टी त्यहाँ बसेर चाहिँ आखिरी कसको विरुद्ध कुरा गर्छन्, कस्तो यसो कुरा चाहिँ निर्णय कस्ता गर्छन् भने कुलमानलाई स्पष्टीकरण सोध्ने, कुलमानको चाहिँ यो गर्ने भनेर। अब कुलमानले गरेको के अपराध भन्दाखेरि विद्युत प्राधिकरणको चाहिँ पैसा तिर्नुपर्छ, बकौतातिर भनेर भन्यो, एनसिएलको चाहिँ बकौतातिर भन्यो भने त्यही चाहिँ मान्छे बेठिक हुने।
बक्यौतातिर भन्यो,
यस्तो किसिमको मिनबहादुरबाट जसरी दान यी चाहिँ यिनीहरूसँगबाट पनि त्यस्तै किसिमको दान लिने, 10 अरब तिर्नुपर्ने छ भने 1 करोड 2 करोड 10 1 अरब दिएर चाहिँ 10 अरब चाहिँ मिना गराउन कोसिस गर्नुहुन्छ भने त्यो चाहिने भ्रष्टाचार होइन, त्यो चाहिने नीतिगत पोलिसी चाहिँ करप्सन होइन। पोलिसी करप्सन त्यसैलाई भन्दैनन्। संसारभरिमा सबभन्दा हुने पोलिसी करप्सन नेपालमा यसले सबभन्दा बढी यो कार्यकालमा, यो सरकारको कार्यकालमा पोलिसी करप्सनको सबभन्दा ठुलो चाहिने जर्जर चाहिने स्थिति देखा परेको छ, खतरनाक स्थिति देखा परेको छ। त्यसकारण यो सरकारले अहिले त प्रतिपक्षले 100 दिन हनिमुन भन्छन् नि, 100 दिन त कुर्नै पर्छ।
आवाज उठाउनु पर्दैन। तपाईँहरू त प्रतिपक्ष कुरेकै हो। 100 दिन, 100 दिन पछि हुन्छ के?
100 दिनपछि हुन त के पर्यो र? हामीले गर्नै के पर्छ? माओवादीले गर्न, प्रतिपक्षले गर्ने, सम्पूर्ण जनता प्रतिपक्ष भइसक्यो, प्रतिपक्ष खडा छ, उभिएको छ। नाङ्गे झार तपाईँले चाहिँ सामाजिक सञ्जालहरू देख्नुभयो भने यो सरकारको चाहिँ नाङ्गे झार पार्ने काम त जनताले गरिरहेको छ नि। प्रतिपक्षको भूमिका त अहिले चाहिँ सामाजिक सञ्जाल चाहिँ प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्ने ठाउँमा चाहिँ पुगिसक्यो।
तपाईँहरूले नै प्रयोग गरेको त होइन होला के अरे?
राजनीतिक पार्टीभन्दा त्यो चाहिँ सबभन्दा अग्रपङ्क्तिमा चाहिँ त्यो चाहिँ सामाजिक सञ्जाल सबभन्दा सशक्त रूपमा चाहिँ अगाडि आइसक्यो।
सरकारमा जाने हो त्यसो भए, सरकार हटाउनु पर्छ, यो सरकार त फाल्नु पर्यो त्यसो भए त।
अहिले सरकारमा जाने, हामी सरकारमा आउने भन्ने हाम्रो चाहिँ त्यो खेल हुँदैन। हामी जनतामा जाने हो, हामी पार्टी निर्माण, हामी जनतामा जाने, पार्टी निर्माण।
जनतामा जाने, अब जनताले विश्वास गरेन यो सरकारलाई भने त तपाईँहरू पनि त जाने होला नि त सरकारमा, कि प्रचण्ड प्रधानमन्त्री बनाइदिने कि शेरबहादुरलाई बनाइदिने कि ओलीलाई बनाइदिने कि भनेको यो खेलमा माओवादी लाग्छ कि लाग्दैन?
प्रचण्ड अब यो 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 खेलमा माओवादी बिल्कुलै छैन। यो खेलमा माओवादी बिल्कुलै छैन। हामी पार्टी निर्माणको चाहिँ अभियानमा छौँ, हामी पार्टी निर्माण गर्छौँ। राम्रा काम सरकारले गरेका राम्रा कामलाई चाहिँ प्रतिपक्षको हैसियत सकारात्मक रूपमा त्यसलाई चाहिँ सम्मान गर्छौँ, त्यसको कदर गर्छौँ र सरकारले यो काम गर्यो है, यो राम्रो काम गर्यो भनेर जनताको बिचमा लिएर जान्छौँ। जनताले नराम्रो काम गर्यो भने सरकारले यो नराम्रो काम गर्यो भन्छौँ। नराम्रो काम गर्नको लागि रोक्न आफ्नो ठाउँबाट सकिने ठाउँमा हामी चाहिँ सडकबाट सदनबाट रोक्नको लागि चाहिँ सङ्घर्ष गर्छौँ। यो चाहिँ हाम्रो, हामी डिस्ट्रक्टिभ होइनौँ, एमाले जस्तो डिस्ट्रक्टिभ होइन। हामीले 6 महिना चाहिँ संसद अवरुद्ध गरेर कानुन बन्न नदिने, संसदमा चाहिँ जहिले पनि सानातिना कुराहरूमा गएर चाहिँ संसद अवरोध गर्ने त्यस्तो किसिमको चाहिँ हामी गर्दैनौँ। सरकारले चाहिँ नकारात्मक कामहरू लिएर आयो भने त्यसलाई चाहिँ हामीले छोड्दैनौँ। सरकारका नकारात्मक कुराहरूको चाहिँ त्यसलाई चाहिँ जनताको बिचमा लिएर पनि जान्छौँ, सडकबाट पनि सदनबाट पनि त्यसको विरोध गर्छौँ। राम्रा कामको मुग्ध कण्ठले प्रशंसा पनि गर्छौँ। राम्रो बाटो हिँड भनेर यो सरकारलाई हामीले चाहिँ प्रेरित पनि गर्छौँ।
भनेको 84 सम्म यो सरकारलाई टिकाइदिन्छौँ प्रतिपक्षमा बसेर हो।
किनभने यो हामी टिकाइदिन्छौँ, टिक्ने र नटिक्ने भन्ने कुरा कुनै पनि चिजको चाहिँ विकास र विनाश उसको आन्तरिक कारणले हुन्छ। यो सरकारका आन्तरिक कारणले नै यो सरकार टिक्छ टिक्दैन यसले चाहिँ आफूले निर्धारण गर्ने हो। त्यो सरकार बनाउने बेला त्यस्तो किसिमको आयो भने हामीले कसैलाई समर्थन गरिदिनु पर्यो भने अथवा सरकारलाई खोज्दै हामीलाई आयो, सरकार चाहिँ विघटन हुने भयो, हामी यो चाहिँ मध्यावधिमा जान दिँदैनौँ। ओलीजीको चाहिँ मध्यावधिमा लैजाने, यो सरकारलाई असफल बनाएर असफल बनाएको देखाएर मध्यावधिमा लैजाने त्यस प्रकारको दाउ पनि छ, पहिलेदेखि नै हो। उहाँले मैले मध्यावधि मध्यावधि भन्नुहुन्थ्यो। मध्यावधि आउने स्थिति भयो भने कसैलाई समर्थन गरिदिएर सरकार बन्ने अवस्था आयो भने संसदभित्रको गणितको हिसाबले हामीले चाहिँ त्यहाँ खेल्न पर्ने भूमिका सकारात्मक भूमिका, स्थायित्व र स्थिरताको, राजनीतिक स्थिरता र स्थायित्वको लागि खेल्न पर्ने भूमिका हामी खेल्छौँ। तर हामी सरकारमा जाने, सरकारको चाहिँ नेतृत्व गर्ने भन्ने कुरा अहिले हाम्रो चाहिँ नेकपा माओवादीको यो चाहिँ एजेन्डा होइन, त्यसमा छैन हाम्रो चाहिँ।
ओके, ल ठिक छ। सुतिराखेको माओवादी धन्न प्रतिपक्षमा पुगेछ भनेर बाहिर चर्चा छ, खुसी छन् कि? किन खुसी भनेर सोध्नुहोस् न। किन खुसी भने जनताकोमा त गएको थिएनन्, खालि घर राजधानी बस्ने, ल है हामी जनताको पक्ष छौँ, सर्वहारा पक्ष छौँ भन्दाखेरि अहिले तपाईँको नेतृत्व सातै प्रदेश घुम्नुभयो, धन्न प्रतिपक्ष भएछ भनेर यसमा चाहिँ जनता खुसी छन्। अब मैले सोध्न खोजेको, यता तपाईँहरू प्रतिपक्षमा आइसकेपछि पदाधिकारीको बैठक, स्थायी समितिको बैठक बस्नुभयो, केन्द्रीय समितिको बैठक बस्नुभयो,
अब तुरुन्तै यो दसैँ के अरे पछि लगत्तै अब यो तिहारको बिचमा हामी यही बिचमा बस्दैछौँ।
भनेको पार्टी ठिक छ, ठिक छ, नीति र नेतृत्वको विषयमा धरो कुरा उठ्यो त
ठिक छ, ठिक छ, त्यो कुरा उठ्नु आफ्नो ठाउँमा छ। अहिले नेतृत्व परिवर्तन भन्ने प्रश्न कसैले चाहिँ गरेको छैन, छैन।
गरेको छैन। संरक्षक भएर नेतृत्व हामीलाई दिनुहोस् भनेर उठेको कुरा के हो?
हामी
उपमहासचिवको कुरा के हो?
दसैँ ठाउँमा हामी पुग्यौँ, दसैँ ठाउँमा हामी के अरे दसैँ प्रदेशमा हामी गयौँ। त्यहाँ 7 होइन 7 + 10 छ हाम्रो प्रवासको पनि छ, 7 + 10 छ।
सातै प्रदेश।
10 प्रदेशमा हामी चाहिँ गयौँ। 10 प्रदेशमा कसैले पनि नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर भनेको छैन। दसौँ प्रदेशमा जाँदा हाम्रो पार्टीको चाहिँ जिम्मेवार ठाउँमा बस्ने हामी पदाधिकारीहरूमध्येबाट कसैले म यो हुन्छु, मेरो दाबी छ भनेर त्यस्तो किसिमको भनेको स्थिति पनि होइन। पार्टी निर्माण गर्नुपर्छ भन्ने सबैलाई चिन्ता छ। अहिले चाहिँ प्रतिपक्ष जस्तो चाहिँ जनार्दनलाई प्रतिपक्ष जस्तो चाहिँ उभ्याएर त्यसबाट केही फाइदा लिन सकिन्छ कि भन्ने त्यस्तो किसिमको आशय राख्ने व्यक्तिहरू चाहिँ कोही होलान्। स्वयं चाहिँ जनार्दन पनि पार्टी निर्माण गर्नुपर्छ, पार्टीमा चाहिँ हामी जनताको बिचमा जानुपर्छ, पार्टी बिग्रन थाल्यो, पार्टीलाई बिग्रन भत्कन दिनुहुन्न भन्ने जनार्दनको चिन्ता हो। जनार्दनलाई अगाडि त्यो चाहिँ उनले त्यो आफ्नो चिन्ता व्यक्त गर्दाखेरि जनार्दनलाई उचाल्ने काम एकातिर हुन्छ नि, त्यस्तो किसिमको स्वाभाविक हुन्छ, त्यस्तो किसिमको हुन्छ। त्यस कारण एउटा जीवित पार्टी हो, पार्टीभित्र विचार विमर्शहरू हुन्छन्, छलफलहरू हुन्छन् स्वाभाविक रूपमा। यो जीवन्त पार्टीमा, यो मरेको मृत पार्टी होइन, किनभने नेकपा माओवादी एउटा सशक्त चाहिँ जीवित पार्टी भएको हुँदाखेरि त्यो पार्टीभित्र विचारका कुराहरू पनि आउँछन्, सङ्गठनका कुरा पनि आउँछन्,
नातावाद कृपावादका कुरा आएछन् कि छैनन्?
सिद्धान्तका कुरा पनि आउँछन्, नातावाद क्रियावादका कुरा पनि आउँछन्, आलोचना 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 पनि हुन्छ, विरोध, मैले भने नि आलोचना पनि हुन्छ, विरोध पनि हुन्छ, विचार विमर्श पनि हुन्छ, अनि त्यसपछि निर्णय हुन्छ, सामूहिक रूपमा निर्णय हुन्छ, निर्णय सामूहिक हुन्छ, जिम्मेवारी चाहिँ व्यक्तिगत हुन्छ।
त्यतातिर नजानुहोस्। नेतृत्वको सचिवालयको कुरा आएको छ कि छैन? नेतृत्वको सचिवालयको कुरा। व्यक्तिगत प्रचण्डको विकल्प छैन त्यसो भए अहिले पार्टीमा ढुक्कै हो।
छैन अहिले बिल्कुलै कसैले पनि त्यसको चाहिँ दाबी गरेको छैन। हाम्रो पार्टीभित्र कुनै पनि एकजना नेताले प्रचण्डको ठाउँमा म हो भनेर चाहिँ कसैले त्यस्तो भनेको छैन। तर स्वयं प्रचण्डले बरु अब म मेरो उमेरको हिसाबले, मेरो चाहिँ परिस्थितिको हिसाबले, मेरो चाहिँ स्वास्थ्यको हिसाबले पनि अब साथीहरू तपाईँहरू तयार हुनुपर्छ। यो चाहिँ दसैँ प्रदेशमा जाँदाखेरि अब तपाईँहरू चाहिँ भोलिको लागि तयार हुनुपर्छ, भोलिको लागि तपाईँहरू तयार हुने कि नहुने भन्ने प्रश्न प्रचण्डले राख्नु भएको छ। म सधैँको लागि हो भनेर चाहिँ कसैले पनि भन्दैन, भन्न मिल्दैन, किनभने शरीर भोलि बिहान के हुन्छ के हुन्न भन्ने कुरा छैन। त्यस कारणले अब तपाईँहरू चाहिँ तयार हुनुपर्छ, मानसिक रूपले तयार हुनुपर्छ, वैचारिक रूपले तयारी हुनुपर्छ, सङ्गठनिक रूपले तयारी हुनुपर्छ। तपाईँहरूले चाहिँ आफ्नो तयारी गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। कसैले पनि अहिले चाहिँ प्रचण्डको विकल्प म हो भनेर भनेको छैन।
अब यो भन्दै गर्दाखेरि तपाईँहरू एउटा समाजवादी मोर्चा गठन गर्नुपर्छ भन्नुभएको छ, पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भन्नुभएको छ। पार्टीको आन्तरिक जीवनमा जुन किसिमको परिस्थिति अहिले सिर्जना भएको छ, तपाईँहरू अहिले प्रतिपक्षमा आइसकेपछि भले केही मिटिङहरू तपाईँहरू राखिराख्नु भएको छ, तर पार्टी त ध्वस्त छ रे, सङ्गठनै छैन रे, तितर बितर भयो रे, तात्कालीन नेकपा हुँदाखेरि त्यसपछि तपाईँहरूको पार्टी कता गयो कता गयो भन्ने चाहिँ बाहिर चर्चा छ। पूर्व माओवादी एकताको कुरा, समाजवादी मोर्चाको कुरा अहिले के गर्दै हुनुहुन्छ तपाईँहरू?
उतार चढाव हुन्छ, खेतीबाली लगाउँछौँ, कहिलेकाहीँ असिना नि पर्छ नि, मौसम एउटै छ र अहिले जुन चाहिँ शरद ऋतु छ, शरद ऋतु सधैँ रहन्छ, भरे चाहिँ फेरि चिसो पनि हुन्छ। स्वाभाविक रूपले जीवनमा पनि, तपाईँको जीवनमा पनि आज जे हुनुहुन्छ, तपाईँको सोचाइमा पनि अहिले तपाईँले जसरी सोच्नुहुन्छ, तपाईँले जसरी चाहिँ विचार गर्नुहुन्छ, त्यो एकछिनपछि रहन्छ, रहँदैन। यो हरेक परिवर्तनशील, हरेक गतिशील गतिमा भएको हुँदाखेरि कुनै एउटा जीवन्त पार्टीमा, जसुकै पार्टी, जुनसुकै पार्टीमा पनि एकरूपता, एकनाश, समानता रहँदैन, त्यसमा चाहिँ परिवर्तन आइरहेको छ। त्यसकारण हाम्रो पार्टीमा यस प्रकारको कुराहरू आउनु, छलफल हुनु, त्यसलाई चाहिँ हामीले केलाई के लिन्छौँ भने यो गतिको नियम हो, यो मार्क्सवादको नियम हो, मार्क्सवाद अन्तर्गत नै यी चिजहरू भइरहेका छन्। त्यसकारण एउटा मार्क्सवादीले विज्ञानसम्मत ढङ्गले यी समस्याको समाधान चाहिँ गर्छ, गर्न सक्छ, हामी गर्न सक्छौँ भन्ने त्यो चाहिँ नि विज्ञान हामीसँग छ। समस्या आउँछन्, समस्याको समाधान दिन सक्ने पार्टी पनि, राष्ट्रिय समस्या आउँछन्, राष्ट्रिय समस्याको समाधान दिन सक्ने पार्टी पनि माओवादी हो। भनेपछि आन्तरिक रूपमा पार्टीभित्र आउने समस्याहरूलाई समाधान गर्न सक्दैन यो पार्टीले भन्ने चाहिँ कुराहरू हामीले चाहिँ त्यस्तो किसिमको अनुभव गरेका छैनौँ, किनभने हामी अभ्यास
84सम्म पुग्दाखेरि माओवादी माओवादी रहला र भनेर प्रश्न गर्छन्,
गर्छन्। माओवादीलाई सिद्धाउनको लागि सबै प्रयत्नहरू गर्ने, सबै प्रकारका चाहिँ हत्कण्डाहरू अपनाउने सबै
भनेको पार्टीको नामै परिवर्तन गरौँ भन्ने छ नि।
होइन। पार्टीको नाम त रूप चाहिँ के हुन्छ के हुन्न भन्ने कुराहरू होइन, त्यसको सार महत्त्वपूर्ण कुरा हो।
सार भनेको छोड्दैन माओवाद।
छोड्दैन बिल्कुलै। सार भनेको विचार छोड्दैन, सिद्धान्त छोड्दैन, नामको कुराहरू चाहिँ, नाम भनेको चाहिँ कुरा छुट्टै हो, सार चाहिँ महत्त्वपूर्ण कुरा हो। सारांशमा जुन चाहिँ उद्देश्य, जुन सिद्धान्त, जुन दर्शन, जुन वर्गको चाहिँ यो यसले चाहिँ वकालत गर्दै आइराखेको छ, त्यसमा घुनपुत्लो लाग्दैन, तलमाथि गर्दैन।
अब अन्त्यमा एउटा प्रश्न, हामी अहिले जति पनि हामी कुरा गर्यौं, 74 पक्षको निर्वाचनपछि तपाईँहरू जुन एकता गर्नुभयो, तात्कालीन नेकपा, पर्खनुहोस् है, नेकपाको नेतृत्व पछिल्लो समयमा नेकपा एमाले भित्र पूर्व राष्ट्रपतिको राजनीतिक सक्रियता, त्यसपछि एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले किर्तिपुरमा 10 रोपनी जग्गा, पर्खनुहोस् है, कनेक्सन मैले अघि तपाईँलाई जोडेँ, यो सबै हल्ला हो भन्नुभयो।
सुरुमा मिनबहादुरलाई लगानी गरेको माओवादी, तात्कालीन नेकपा, पर्खनुहोस् है,
त्यो फिर्ता लिनुहोस्, त्यो शब्द फिर्ता लिनुहोस्। प्रमाण लिनु के प्रमाण ल्याउनुहोस्? तपाईँले यहाँ बोल्न पाइन्छ यसरी?
बाहिर आएको चर्चालाई पर्खनुहोस् न, पर्खनुहोस् न।
यहाँ चर्चा, यहाँ चाहिँ तपाईँले त्यो बोल्न पाइन्छ?
म यसमा मैले तपाईँलाई किन सोधिराखेको छु भन्दाखेरि,
तपाईँले बिना तथ्यको, यो चाहिँ तथ्यपरक न्युज दिने समाचार संस्था हो, तथ्यपरक समाचार दिने संस्थाले हल्लाको कुरा गर्न हुँदैन।
पर्खनुहोस् न, जनतालाई त बुझाइदिनुहोस् न, म हल्लाकै कुरा गरेर बुझाइदिनुहोस् तपाईँले। यी चारवटा कनेक्सन र तात्कालीन नेकपा बेउताउने र एमालेको राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिक सक्रियता जाने, त्यो जग्गा माओवादी, पूर्व राष्ट्रपति, एमाले र तात्कालीन नेकपाको कनेक्सन अलिकता यसलाई बताइदिनुहोस् त। म अलिकता हाइपोथेटिकल्ली प्रश्न गरेको छु। यो भोलि फेरि नेकपा हुँदैछ कि, यो भोलि नेकपा एकीकृत समाजवादी हुँदैछ कि, यो नेकपा एकीकृत माओवादी हुँदैछ, मलाई बताउनुहोस् त। यो सबै खेलो
अहिले अब यो ओलीजीको पार्टीभित्रको कुरा, विद्याजीको ओलीजीको कुरा, उहाँहरूको बिचको अन्तर्विरोधको कुराहरू हुन्। त्यो उहाँको पार्टीको बारेमा धेरै चाहिने कुराहरू बोल्नुपर्ने, जानकारी हुनुपर्ने, मलाई त्यस्तो किसिमको जरुरी छैन।
होइन। तपाईँहरू भन्नुहुन्छ ओलीका कारणले पार्टी विभाजन भयो, भोलि विद्या भण्डारी आउनुभयो भने त्यहाँनिर मिल्ने हो कि, पार्टी केन्द्रीय कार्यालय किर्तिपुरमै राख्ने हो कि, यो कनेक्सन के छ भन्न खोजेँ मैले।
मिल एकता होइन, यो चाहिँ मिनबहादुर र माओवादीको केही सम्बन्ध छैन। पहिला मैले त्यो कुरा गरेँ, तपाईँले चाहिँ यो कुरा यो चाहिँ कुराहरूलाई फेरि तपाईँले यही कुरा चाहिँ नदोहोऱ्याउनुहोस्, यसलाई दोहोऱ्याउनु पर्ने जरुरी छैन।
तपाईँले भनिसक्नुभयो,
किनभने कि त तथ्य खोजेर लिएर आउनुहोस्, यहाँनिर यस्तो यस्तो थियो, यति समयमा यस्तो गरेको हुनाले यो यस्तो भयो भनेर। अहिले त मिनबहादुरले चाहिँ ओलीलाई दिए, यो कुरा भन्न सकिने भयो होइन, क्लियर भन्न सकिने भयो।
क्लियर भन्न सकिने भयो,
अब चाहिँ मुद्दा लगा, माओवादीले चाहिँ मिनबहादुरलाई मुद्दा लगा जेलमा हाल्यो, त्यो कुरा पनि भन्न सकिने भयो। त्यसले चाहिँ त्यही पुष्टि गरिसकेको छ कि मिनबहादुरसँग माओवादीको कुनै किसिमको सम्बन्ध छैन भन्ने कुरा देख, त्यसले चाहिँ त्यो हल्ला पुष्टि र प्रमाणित भइसक्यो, गइसक्यो।
कनेक्सन छैन भन्ने देखायो, जति हल्ला भनियो।
अब जहाँसम्म चाहिँ एमाले भित्रको अन्तर्विरोधको कुरा छ, ओलीजीको निरङ्कुशताको त्यहाँभित्र पनि एउटा छटपट्टि छ, त्यसले चाहिँ त्यो छटपट्टिले कुनै निकास खोजेको छ होइन। त्यो स्वाभाविक रूपले त्यो चाहिँ निकास खोज्नु, ठुलो पार्टी त्यहाँभित्र चाहिँ उकुस मुकुस हुनु, उकुस मुकुसको परिस्थितिमा धेरै साथीहरू, हामी सँगै बसेका साथीहरू छन्, पुराना साथीहरू छन्, तिनीहरूभित्रको छटपट्टि उकुस मुकुस सारा चिजहरू, ओलीजीका गतिविधिहरू होइन, उहाँले चाहिँ गरेका चाहिँ जुन चाहिँ अभिव्यक्तिहरू, क्रियाकलापहरू, गतिविधिहरूबाट वाक्क दिक्क भएका साथीहरू छन्। त्यो आफ्नो ठाउँमा छ, त्यो तपाईँहरूले पनि देख्नु भएको छ, बुझ्नु भएको छ, त्यो मिडियाहरूलाई चाहिँ मिडियामा पनि आएको कुरा हो। अब जहाँसम्म पार्टी चाहिँ एमाले एमाले नै रहोस्, नफुटोस्, हाम्रो शुभकामना छ। एमाले एमाले नै रहोस्, नफुटोस्। विद्याजी चाहिँ त्यो पार्टीको नेतृत्व गर्न हुँदैन भन्ने छैन, उहाँ पनि एकजना राजनीतिक व्यक्ति हो, राजनीतिक परिवारबाट आएको, राजनीति गरेर आएको एमालेको नेता, नेताको श्रीमती पनि हो। त्यस कारणले उहाँले चाहिँ त्यसको नेतृत्व गर्नुहुन्न भन्ने छैन। भोलि बिहान के हुन्छ भन्ने कुरा भविष्यले बताउने कुरा हो, अहिले हामीले बताउने कुरा होइन। कुनै एउटा शक्ति दलाल लोकसभा पुँजीपति वर्गको हित संरक्षण गर्ने, त्यसबाट चाहिँ त्योसँग चाहिँ असहमत राख्ने, असहमत राखेर छुट्टै चाहिँ प्रकारले ऊ चाहिँ अगाडि जाने स्थिति भयो भने, तर मलाई त के लाग्छ भन्दाखेरि अहिले नेताहरूका नाममा भएका यी सम्पत्तिहरू, यी मिनबहादुर कुनै दिन यस्तो किसिमको आउँछ, यी मिनबहादुरले दान दिएका सम्पत्तिहरू राष्ट्रिय सम्पत्ति बन्ने, नारायणहिटी राष्ट्रिय सम्पत्ति बन्यो। यस प्रकारका चाहिँ सम्पत्तिहरू पनि ती राष्ट्रियकरण गर्ने र त्यो राष्ट्रको सम्पत्ति हुने, माओवादीले चर्चे नै होइन, त्यस्ता किसिमका सम्पत्तिहरू चाहिँ भयो भने त्यसलाई राष्ट्रियकरण गर्ने दिशातिर अब लैजानुपर्छ, नेपाली जनताले त्योतिर सोच्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री दीनानाथ शर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।